गीताकुमारी मोक्तान र निर्मला माझी दुवैका श्रीमान विदेशमा छन्। दुवै जनाका श्रीमान विदेशमा पैसा कमाउँदैछन्। घर सम्हाल्नु पर्ने जिम्मेवारी बोकेका गीता र निर्मला पनि आजभोलि सर्लाहीको लालबन्दीमा पैसा कमाउने काममा सक्रिय छन्। सिन्धुलीकी गीताकुमारी मोक्तानको माइती गाउँ हो सर्लाहीको लालबन्दी। श्रीमान विदेश गएपछि सिन्धुलीबाट लालबन्दी झरेकी गीता चैतको पहिलो हप्ता माइती घरमा छोरासित रमाउँदै हुनुहुन्थ्यो। श्रीमान विदेश गएपछि पैसा हात पर्ला र सुख होला भन्ने लागेको थियो गीतालाई, तर भयो उल्टो। श्रीमान श्रीमती बीच खटपट सुरु भयो। खटपटको मुख्य कारण पैसा थियो।
जब बुढाले खर्चै नपठाउनु भएपछि त अनि अब त्यही नै हो, अब बुढाले पाल्छ, बुढाले केही खुसी दिन्छ भनेर हामीले बिहे गर्नु। जब बुढाले वास्तै नगर्ने, अब पैसा अरू अरूलाई दिने, दुनियाँ केटीहरूले फोन पनि गर्ने क्या मलाई।
श्रीमती र सन्तानकै भविष्यका लागि पैसा कमाउन विदेशिएका श्रीमानसँग गीताको बिग्रदै गएको सम्बन्धलाई पैसाले नै जोड्यो अनि सम्बन्ध जोड्ने पुल बन्यो वित्तीय साक्षरताको कक्षा।
फोन गर्ने यता त्यस्तो कुराहरू गर्दा गर्दा बुढा अनि फोन गर्ने, आफ्नो घर परिवारलाई सम्झिने। मैले पनि अब यस्तो यस्तो कुराहरूले गर्दाखेरि पछि बुढीबाट टाढा भयो, जस बुढीले अब मैले भनेको मान्ने भयो भनेर उहाँले पैसा पठाउनु थाल्नुभयो है। अनि अहिले बुढाबुढीको सम्बन्ध जे होस् राम्रो छ पहिलेभन्दा नि। अनि अहिले आइकन पनि अस्ति बिचमा आएर जानुभयो, अहिले फोन गरिरहनुहुन्छ, पैसाहरू पठाइरहनुहुन्छ। पहिले जस्तो चाहिँ छैन जे होस्। बुढाबुढीको मन मिलेपछि त जे पनि गर्न सकिन्छ नि त होइन। अनि पैसै पनि सबैभन्दा ठुलो कुरो होइन। अब बुढालाई अब माया दिएर हुन्छ के गरेर माया, उसलाई माया चाहेको रहेछ, माया दिएर पनि उसलाई पैसा खोजी नगरे भने पछि उसले त अब उसको चाहना पुरा गरेपछि उसले त पैसा भन्ने कुरा दिइहाल्छ नि त होइन। अनि त्यसो गर्दा अहिले जे होस् राम्रो छ। बाल बचतहरू खोलेको छु होइन, महिला समूहमा आफ्नो बचत पनि राखेको छु, नानीको बिमाहरू गरिदिएको छु। अनि यहाँ जानकी होइन, जानकी सहकारी बचत त्यसमा नै खोलेको छु। पहिलेभन्दा धेरै सुधार छ जे होस्।
सर्लाहीकी निर्मला माझीको परिवार पहिले काठमाडौँमा बस्थ्यो। काठमाडौँ खाल्डोमा वर्षौं दुःख गर्दा पनि सुख पाउने सपना पूरा भएनन्। त्यसपछि दुईजनाले दुईवटा बाटो समाए। श्रीमान मलेसिया लागे, निर्मला चाहिँ एक खालको संघर्ष काठमाडौँमै बिसाएर सर्लाहीमै फर्किनुभयो।
बिछोडाको करौतीले काट्नु मनै काट्यो, जाँदा जाँदै दो बाटोमा दुईटा बाटो छुट्यो, एउटा बाटो परदेश अर्को घर देश।
काठमाडौँबाट घर फर्किएपछि उहाँले पुरानै काम गलैचा बुन्न थाल्नुभयो। गलैचा बुन्दा धेरै दुःख हुने तर कमाई थोरै हुने भएपछि उहाँले यो काम छाड्नुभयो।
मासु काट्नु नै सजिलो छ। गलैँचा बुन्नु तपाईँको यहाँ हामीलाई पो थाहा छ त, बिहान 5 बजीदेखिको बेलुका साँझसम्म तपाईँ त्यहाँ गरेन भने आउँदैन।
नेपालैमा राजधानी सहर कान्छो मलाई घुम्नु छ रहर।
झण्डै 3 महिना अघि गाउँमा परदेशीका परिवारलाई वित्तीय साक्षरताको कक्षाका लागि समूह बन्यो। व्यावहारिक ज्ञान पाइने, अझ खर्च घटाउने र आम्दानी बढाउने विषयमा पढाइ हुन्छ भनेपछि यो कक्षामा निर्मला पनि बस्न थाल्नुभयो।
यो कक्षामा बसेर सबै कुरा अब सिकेको छौँ, किनभने उता विदेशमा जाने अब दाजुभाइ दिदीबहिनीहरूलाई पनि अब निकाल्नु सजिलो हुने, यो के अरे पैसा बचत गर्ने पनि कसरी भने पनि त्यो पनि सिकेको छौँ। अनि निकाल्न सजिलो हुन्छ भन्ने त्यो पनि सिकेको छौँ। पहिलादेखि नै अलिअलि बचत पनि गर्थे, तर अब म्यामले पढाएपछि चाहिँ झनै धेरै कुरा चाहिँ जानियो।
सुरक्षित आप्रवासन परियोजना सामीको सहयोगमा नेपाल बचत तथा ऋण सहकारी संघ नेप्सकुनले वित्तीय साक्षरताको कक्षा सञ्चालन गरेपछि धेरै महिलाका लागि परदेशी र घरवासी बीच बढेको शंका, खटपट र असमझदारी निको पार्ने औषधि जस्तै बन्यो। साक्षरता कक्षामा पैसा कमाउने, चलाउने र बढाउने तरिका सिक्न थालेपछि गीता र निर्मलाले घरभित्रै वरपर खेतबारी र नजिकैको बजारमा सम्भावना देख्न थाले। चुनौतीहरू झन बढ्न थाले र कमाउने काममा हात हाले। अहिले त उनीहरू आत्मनिर्भर बनेका छन्।
सिलाइ बुनाइ गर्थ्यौँ, सिलाइ बुनाइ गरेर नानी भयो, नानी भएर अनि छोडिदियौँ। अहिले पनि घरमै मेसिन छ यहाँ कोठामा। अनि नानी भएको कारणले गर्दा अहिले सिलाइ बुनाइ सिक्नु अलिक गाह्रो भयो। अनि अहिले तरकारी खेती छ, काँक्रा खेती अहिले बारीमा गर्दैछु, काँक्रा, बोडी, टमाटरहरू, त्यही हो। पहिला हल्का हल्का गर्थ्यौँ, अनि जब उहाँ क्लास लिएपछि अलिक मनमा धेरै मनोबलहरू बढ्यो क्या, हामीले गऱ्यो भने केही हुने रहेछ भन्ने सोच आयो कि। अनि क्लास लिँदा धेरै जस प्रगति गरे जस्तो लाग्यो। सिलाइ बुनाइतिर पनि त्यति मन थिएन, अनि अब खेतीपाती पनि त्यति गर्थ्यौँ हामीले। जब अब बुढाको मात्र कमाएको आश गर्दाखेरि पनि अलिक नहुने रह, अब आफूले केही खेतीपाती गऱ्यो, केही सिप गऱ्यो भनेदेखि बुढाको आश पनि भएन, पैसा पनि अलिक बचत भयो, बुढाले कमाएको होइन, आफ्नो खर्च आफूले गरेको खर्च त्यो व्यापारबाट घर खर्च भयो। त्यो सोचले गर्दाखेरि पनि केही हुन्छ जस्तो लाग्यो।
मासु पसल गर्छु अनि त्यहीँबाट अनि त्यो 1000 रुपियाँ चाहिँ श्रीमानकै पठाएको पैसा राख्छु। एकदम थोरै हुन्छ, कहिले त 200 मात्रै बस्छ, कहिले 300 बस्छ, कहिले 100 बस्छ, कहिले त बस्दैन बस्दैन। अब आयो भने मैले अब सोचेको छु, अब म चाहिँ कुखुरै हाल्ने, मासु नै काट्ने। अब श्रीमान पनि अब बिहानभरि अब म मासु काट्ने जाँदिनँ, श्रीमान र श्रीमती भएर त्यहाँ कुखुरा फार्म खोल्ने अनि कुखुरै हाल्ने। श्रीमान आउनुभयो भने त्यही कुखुराको मात्रै हो। कुखुरा चाहिँ यहीँबाट बहिनीकोबाट लान्छु।
2-4 वर्ष परिवारसँग टाढा बसेर कमाउने र फर्किएपछि सँगै रमाउने सपनाका भारी बोकेर उनीहरूका श्रीमान अहिले विदेशमा दुःख गरिरहेका छन्।
तिम्रो यादले सताउँछ सधैँ मलाई, तर दर्शन पाउन गाह्रो छ।
आर्थिक अवस्था सुधार्ने सपना पूरा गर्न गीता र निर्मला जस्ता धेरै महिला आफ्नै गाउँमा पैसा फलाउन र बढाउन थालेका छन्।
हिमाल चुल्ली त्यो पल्लोपट्टि गाई मरेको सिनो, फुल दिए ओइली जान्छन् औँठी रख चिनो।